जमनबाट भण्डाघर चाहिँ लाग्ने ठाउँमा त्यहाँ जमन आइ फोन गर्नु न है भन, विश्व ज्योति हल अगाडि आइ फोन गर्नु।
नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा DHL को एयरपोर्ट सुपरभाइजरका रूपमा काम सुरुवात गरेर पछि एयरपोर्ट म्यानेजरसम्म बन्न सफल हुनुभएका बद्री चौलागाईले भो अब त पुग्यो, बरु आफ्नै व्यवसाय गर्छु, नेपालीहरूलाई, विदेश बस्ने नेपालीहरूलाई सेवा र सुविधा दिन्छु भनेर सुरुवात गर्नुभएको युबी एक्सप्रेस कार्गो कम्पनीको कथा आज मैले तपाईँको लागि लिएर आएको छु। बद्री चौलागाई र उहाँको कार्गो कम्पनीको इन्फर्मेसन र स्टोरी आजको नेपाल टक्सको इन्सपायरिङ स्टोरिज सिरिजमा तपाईँका लागि उपहार स्वरूप नेपाल टक्स र नेपाल मिडिया ग्रुप र बिहानी एप्लिकेसनको नेपाल टिमले हामीलाई पठाइदिएको हो।
नमस्ते, म बद्री चौलागाई, मेरो घर भक्तपुर। हाम्रो यो UB Express and Logistic Service Private लिमिटेडको म सञ्चालक हो। मैले मेरो आफ्नो क्यारियर 1989देखि DHLबाट एज ए एयरपोर्ट सुपरभाइजरबाट स्टार्ट गरेको हुँ। पछि मैले DHLमा एयरपोर्ट म्यानेजरसम्म भएर त्यहाँबाट धेरै लोड भएको हुनाले त्यहाँबाट छोडेर आफ्नै बिजनेस सुरु गरेको छु। हामी संसारभरि, वर्ल्डमा संसारभरि हामी चाहिँ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ सामान पठाउने काम गर्छौँ।
क्रोएसियामा मेरो भान्जो त्यहाँ बस्छ अनि दुई वर्ष त्यो हो त्यहाँ बसेको। यहाँबाट पठाउँदाखेरि केही आफूलाई पनि आफू माया ममता होइन, मेरो भान्जो हो होइन, त्यो भएर ड्राई मिटहरू छ होइन, अनि यो चाहिँ स्पाइसीहरू मसलाहरू छ होइन, मह छ होइन, तेल छ, यस्तै चाहिँ होइन। अब यस्तै सामानहरू चाहिँ खानेकुरै छ प्रायः।
हाम्रो कस्टमर भनेको नेपाली मात्र नभएर युएन एजेन्सिज, एनजिओ, आइएनजिओ, गभर्मेन्टको प्रोजेक्टहरू, हाइड्रो प्रोजेक्ट, नेपाल टेलिकमहरू, हामी सबैको काम गर्छौँ। हामी इम्पोर्ट गर्छौँ, एक्सपोर्ट गर्छौँ, कस्टम सर्भिस पनि हामी, क्लियरेन्स सर्भिस पनि हामीले दिइरहेछौँ। र नेपालबाट बेसिकली चाहिँ हामी बढी सामान चाहिँ नेपालीहरू जहाँ बस्नुहुन्छ त्यहाँ बढी सामान पठाउँछौँ। इभन युएस, जापान, हङकङ, बेलायत, यी सबै कन्ट्रीमा हाम्रो सर्भिस छ। सर्भिस चाहिँ नि फास्ट सर्भिस छ, इकोनोमी सर्भिस छ। यी सबै कुराहरूलाई ध्यान राखेर यहाँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस दरबार मार्गमा छ। आजसम्म करिब करिब हामी 35 वर्षभन्दा बढी हामी यो क्षेत्रमा लागेर सर्भिस दिइरहेका छौँ। सबैजना कस्टमरहरू खुसी नै हुनुहुन्छ।
मेरो छोरी क्यानाडा गएको 3 वर्ष भयो। अहिले मैले यहाँबाट धेरै सेवाहरू लिइरहेको छु। मैले छोरीको लागि केही मेडिसिन, केही खानेकुरा, घिउहरू अनि गुन्द्रुकहरू, हाम्रो नेपालीहरूको यही त हो नि मेन, त्यही छोरीको हातमा उहाँहरूले राम्रै पारिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको कारण म यहाँ सर्भिस लिइरहेको छु।
हाम्रो सम्बन्ध भनेको भन्सार, नेपाल सरकारको भन्सार विभागसँग, भन्सारको अफिससँग बढी सम्बन्ध भएको हुने कारणले गर्दाखेरि भन्सार सबै सामानहरू हाम्रो भन्सारबाटै पास भएर भन्सार तिरेरै पठाउँछौँ, भन्सार तिरेरै इम्पोर्ट गर्छौँ। त्यो सबै कामहरू चाहिँ भन्सार थ्रु नै हुने हुँदाखेरि कस्टमको ड्युटी लाग्ने कुराहरूमा हामी पहिले कस्टमरहरूलाई भनिदिन्छौँ, यति तपाईँको ड्युटी लाग्छ, तपाईँले तिर्नुपर्छ भनेर उहाँहरू रेडी हुनुहुन्छ। अनि मात्रै हामी सामान चाहिँ इम्पोर्ट गर्छौँ, कस्टम क्लियर गरेर डेलिभरी गरिदिने कामहरू हुन्छ हाम्रोबाट। एक्सपोर्टमा चाहिँ तपाईँको मिनिमम चार्जहरू तिर्नुपर्छ, धेरै हेभी चार्जहरू छैन। यसमा चाहिँ नि तपाईँको थोरै चार्जहरू छ। गभर्मेन्टले फ्यासिलिटी पनि गरिरहेछ। नेपालको एक्सपोर्ट अलिकति बढेको पनि छ अहिले पहिलाको तुलनामा। ह्यान्डिक्राफ्टको आइटमहरू बढेको छ, पस्मिनाको आइटमहरू बढेको छ। र हामीबाट जाने भनेका चाहिँ गभर्मेन्टको प्रोजेक्टका सामानहरू जान्छ, विदेशीको सामानहरू हुन्छ, एमएसीहरूको कामहरू हामी गर्छौँ, युएन एजेन्सीहरूको कामहरू गर्छौँ। यी सबै कामहरू हुने हुँदाखेरि यहाँहरूले ढुक्कसँग हाम्रो सर्भिस युज गर्न सक्नुहुन्छ। हामीले सबै कस्टमरहरूलाई हाई भ्यालु दिएर सर्भिस दिन्छौँ। नेपालबाट जाने भनेको नेपालीहरू अहिले करिब करिब अमेरिकामा मात्रै 6 लाख जनसङ्ख्या, 6 लाख जनताहरू अमेरिकामा बसोबास गरेको हाम्रो रेकर्डले देखाउँछ। कतिपयको सबैजनाको बिहा, व्रतबन्धहरू, सम्पूर्ण कार्यहरू अमेरिकामा गर्ने हुनाले त्यो टाइपको सामानहरू पनि हामी पठाउँछौँ। एक्सपोर्ट हाउसहरूको चाहिँ नि नेपालमा बनेका प्रोडक्टहरू, नेपालमा बनेका प्रोडक्टहरू पस्मिना भयो, कार्पेट भयो, लेदरको आइटमहरू भयो, विद्यार्थीहरूको डकुमेन्टहरू, विदेशमा बस्ने मान्छेहरूलाई पुलिस रिपोर्ट भयो, ब्याङ्क ब्यालेन्स सर्टिफिकेटहरू भयो, कतिपय ठाउँमा ओरिजिनलै पठाउनु पर्ने भएको हुनाले त्यो सबै डकुमेन्टहरू पनि हामी वर्ल्ड वाइडै पठाउने काम गर्छौँ। अहिले त्यो वर्ल्डमा वार भएको कन्ट्रीहरू बाहेक अरू सबै ठाउँमा हाम्रो सामान जान्छ आरामसँग, एकदम इकोनोमी रेटमा। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा केही सामान पठाउनु पर्यो भने हाम्रो थ्रुबाट पठाउन सक्नुहुन्छ।